विश्व पर्यावरण दिवसको अवसरमा सेन्ट एन्थनी विद्यालय लोअर टुङसोङ ग्राम पान्डाम बस्तीका शिक्षक शिक्षिका तथा विद्यार्थीहरूले हिमालयन रेलवे स्टेशन परिसरमा सरसफाई कार्यक्रम सम्पन्न गरेका छन्। वातावरण संरक्षण तथा स्वच्छताको सन्देश प्रवाह गर्ने उद्देश्यले आयोजित उक्त कार्यक्रममा विद्यालयका शिक्षक शिक्षिका तथा विद्यार्थीहरूको सक्रिय सहभागिता रहेको थियो। सहभागीहरूले स्टेशन परिसर तथा वरिपरिका क्षेत्रमा फोहोर सङ्कलन गरी सरसफाई गरेका थिए।
सर, यो आज इन्भाइरोमेन्ट डेलाई लिएर तपाईँहरूले पनि यहाँनिर सरसफाइ गर्नु।
हजुर।
विशेष के भन्न चाहनुहुन्छ यो आज?
सम्पूर्ण दर्शकवृन्दहरूमा हामी सेन्ट एन्थनी स्कुलको तर्फबाट न्यानो अभिवादन चढाउँदछौँ। सो विगत धेरै वर्षदेखि एभ्री 5th जुन हामी दार्जिलिङ रेलवे स्टेशन परिसरमा इन्भाइरोमेन्ट डे मनाउने गर्दै आइरहेको छौँ र आज पनि त्यही कार्यक्रमलाई निरन्तरता दिँदै आज हामी सम्पूर्ण स्कुलको विद्यार्थी अनि स्कुलका शिक्षक शिक्षिकागण साथै नन टिचिङ स्टाफहरू हामी सम्पूर्ण आज दिनभरि नै यहाँ स्कुल सरी रेलवे स्टेशन यो परिसरमा सफाई अभियान गरिरहेको छौँ। सो यहीँबाट म सम्पूर्ण दर्शकहरूलाई यही भन्न चाहन्छु कि विगत 16 वर्षदेखि हामी सेन्ट एन्थनी स्कुलबाट एभ्री फ्राइडे ग्रिन फ्राइडे मनाउँदै आइरहेको छौँ। अनि त्यस दिन चाहिँ हामी सम्पूर्ण स्कुलको विद्यार्थीहरू अनि सँगसँगै शिक्षक शिक्षिकागणहरू लिएर हाम्रो स्कुलको वरिपरि परिसरमा हामी गार्बेज कलेक्सन, स्ट्रिट ड्रामा अनि यस्तो सूचनामूलक कार्यक्रमहरू गर्दै आइरहेको छौँ। सो यहाँबाट म सबैजनालाई आह्वान गर्न चाहन्छु, सबै स्कुलका प्रिन्सिपल, कोअर्डिनेटरहरू सबैजनालाई कि हामीले every Friday as a Green Friday मनाउनु स्टार्ट गर्यौँ भने चाहिँ हामीले यो बालबालिकाहरूलाई सानैदेखि about the environment and the most important thing about the usages of plastics, त्यो चिजहरू हामी नानीहरूलाई सायद केही हदसम्म शिक्षा दिन सक्छौँ होला भन्ने मेरो पूर्ण आशा छ। सो त्यही आशालाई कन्टिन्युएसन राख्दै हामी सम्पूर्ण स्कुलको तर्फबाट सबैजनालाई ह्याप्पी इन्भाइरोमेन्ट डे भन्न चाहन्छौँ। धेरै धेरै धन्यवाद।
सर, एउटा प्रश्न कि जस्तो अब तपाईँहरूले यो इन्भाइरोमेन्टलाई लिएर सरसफाइ गरिरहेको छ, प्रत्येक फ्राइडे चाहिँ तपाईँहरूले है, यो एउटा
हजुर, स्कुलमा, स्कुल परिसरमा ग्रिन फ्राइडे।
ग्रिन फ्राइडे भनेर गर्नुहुन्छ। जस्तो अब यो सरसफाइलाई नै लिएर हेर्नु नि, दार्जिलिङ कतिको अब सरसफाइलाई यसलाई लिनु मिल्छ त, यति कतिको अब यहाँको आम नागरिकहरू कन्सियस छ भन्नु मिल्छ त यसलाई?
Oh my God, a very tricky question. But I must tell you, Darjeeling is known as a queen of the hills. तर अहिले गएर चाहिँ शैतान अफ the hills भएको छ। केही चिजको व्यवस्था छैन। सो अनफोर्चुनेट, हामी सानसानो बालबालिकालाई ल्याएर यसरी सफा गर्नुपर्छ। It's so pity, is it? It's pity. So त्यही मेरो धारणा हो। अनि तपाईँको क्वेसनलाई लिएर अव्यवस्थित भएको छ दार्जिलिङ, अव्यवस्थित। अझै पनि यसलाई सच्याउन सकेनौँ भने भोलिको दिनमा गएर सायद हामी आफैलाई अगर्वित हुन्छ होला हामी दार्जिलिङे भन्नको लागि।
व्यवस्थित गर्नुको लागि चाहिँ के पहल गर्नुपर्छ भन्ने एउटा
मेरो चाहिँ धारणा यो, हामीले विशेष गरी हाम्रो बालबालिकाहरूलाई चाहिँ सानैदेखि हामीले है व्यवस्थापन के हो, यो जस्तै प्लास्टिकहरू चलाएपछि फर इक्जाम्पल हामीले एउटा चिप्स खान्छौँ अनि चिप्स खाएर चिप्सको प्याकेट आजले म एक दुईवटा मैले क्लिप्सहरू छ मसँग, एकदम नराम्रो मैला। सो त्यही प्याकेटलाई चाहिँ हामीले गोजीमा हालेर डस्टबिनमा लगेर फ्याँक्नु मात्रै हो। अनि म यहाँबाट अर्को चिज के आह्वान पनि गर्न चाहन्छु हाम्रो यहाँको लोकल गभर्मेन्टलाई, तपाईँहरूले 5 लिटर र 2 लिटर पेट बोतल मात्रै अलाउड गर्नुहोस् पहाडमा, जसमा कि त्यो 2 रुपियाँको बोतल, 5 रुपियाँको बोतल अनि 10 रुपियाँको बोतल, त्यो पनि तपाईँहरूले त्यसलाई कन्ट्रोल गर्नु सक्नुभयो भने केही हदसम्म यो प्लास्टिकको बोतल्सहरूको युसेजेस अलिक कम्ती भएर जान्छ होला। अनि हामीले सबै टुरिस्टहरू अथवा हामी लोकल्सहरूलाई यो इन्करेज गर्न पर्छ कि सेल्फ क्यारिङ वाटर बोतल, 5 लिटरको पानी बोक्नुहोस्, होटलमा रिफिल गर्नुहोस्, दिनभरि चलाउनुहोस्, फेरि रिफिल गर्नुहोस्। सो इन that way हामीले केही हदसम्म प्लास्टिकको बोतल पनि हामी कम्ती, सायद मेरो विचारमा त्यसलाई पनि हामी केही हदसम्म, अनि पोस्टरिङ पाम्पलेट्सहरू हुनु पर्यो है। यो तपाईँ, you are responsible for your own garbage. यदि तपाईँले एउटा मिठाई खानुहुन्छ भने तपाईँले मिठाई खानु मात्र होइन, त्यो प्लास्टिकको जिम्मेवारी पनि तपाईँले लिन पर्यो। एउटा कुरकुरे खानुहुन्छ भने त्यसको जिम्मेवारी पनि लिनु पर्यो। अनि तर म धेरै खुसी छु, हामी सबै हर्षोल्लाससँग आजको यस फेस्टिभललाई मनाइरहेको छौँ। अनि केही हदसम्म हाम्रो प्यारो दार्जिलिङलाई हामीले सफाइ अलिकति गर्न। अनि अर्को कुरा तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, यो वायर हेर्नुहोस् न है, यो वर्ल्ड हेरिटेज साइट हो युनेस्कोले अब यो। अनि यहाँबाट ब्युटिफुल काञ्चनजङ्घा देख्छ, इन्क्लुडिङ दार्जिलिङ, सिक्किम, सन्दकपुर, फालुटहरू सबै देख्छ। यति ब्युटिफुल यहाँबाट भ्यू देख्छ। तर अनफर्चुनेटली यो अग्ली वायर है, यसले नि टुरिस्टले नक्सा खिच्दा पनि नि त्यो वायर आउँछ। So it's so sad, so pity. So केही यसलाई त सक्छ होला हामीले गर्न। अनि where there is a will, there is a way. So please come on, wake up Darjeeling, do yourself, be responsible for your own garbage.
Sir, एउटा के छ भने नि अब व्यवस्थामाथि एउटा प्रश्न त उठिरहेको छ, तर अब आम नागरिकहरूको पनि जिम्मेवारी दायित्व कतिको बन्छ र यो माथि अब जस्तै अब तपाईँहरूले अब अहिले है यस्तो इन्भाइरोमेन्टलाई लिएर तपाईँहरूले जुन पहल गरिरहेको छ, अब अन्य स्कुलहरूले पनि यसरी नै गरिरहेको देखिरहेको छ, तर अब यो स्टुडेन्ट, स्कुल, शिक्षक दुईटा माझमा मात्रै अलिकति कन्सियसपनाहरू देखिरहेको छ, तर अन्य आम नागरिकहरूको जिम्मेवारी दायित्व कतिको बन्छ त्यो माथि?
हजुर, एकदमै। हजुर, मेरो विचारमा कन्सिस्टेन्सी is very important. जस्तै खोलाको ढुङ्गा पनि एक दिनमै त्यो चिल्लो भएर तल हामीले खोलामा पाउँदैनौँ, त्यो धेरै रगडिनुपर्छ। त्यसरी नै सिमिलरली हाम्रो जुन चाहिँ त्यो अग्ली ह्याबिट छ नि, जुन चाहिँ हाम्रो ह्याबिट छ, जहीँ तहीँ मैला गरिदिने, यता सफा गर्ने, अर्काको घरमा कसिङ्गर हालिदिने है। अनि धेरै कुराहरूदेखि सानैदेखि हामी सच्याउनु पर्छ होला जस्तो लाग्छ। सो अहिले चाहिँ मलाई के लाग्छ भने विशेष गरी हामीले अपकमिङ जेनेरेसन नानीहरूलाई चाहिँ यो शिक्षा दिन अनिवार्य छ। सो स्कुलमा सबैजना स्कुल जसले व्यवस्था गरिरहेको छ, हामीले सानैदेखि एक दिन मात्रै वर्ल्ड इन्भाइरोमेन्ट डे मनाएर हुँदैन है, कन्सिस्टेन्सी हुनु पर्यो।
एकदम सही।
जस्तै हामीले 16 वर्षदेखि ग्रिन फ्राइडे मनाउँदै आइरहेको छौँ। अनि मेरो नानीहरूलाई, हाम्रो स्कुलको विद्यार्थीहरूलाई त्यही म्यासेज हामीले स्प्रेड गर्न खोजिरहेको छौँ, सिकाइरहेको छौँ कि हामी आफै कन्सियस भएर हाम्रो सुन्दर प्यारो दार्जिलिङलाई हामीले माया गर्नुपर्छ दिलबाट।
सर, यो प्लास्टिक अभोइडको कुराहरू पछिल्लो समयमा पनि धेरैचोटि उठ्यो है। यो प्लास्टिक अभोइडलाई लिएर धेरै अवेरनेस प्रोग्रामहरू पनि गरियो र प्रशासनको पक्षबाट पनि यसलाई ब्यान गरिएको थियो, तर पछि आएर यो फेरि प्लास्टिक जैसेको तैसै देखियो।
हजुर,
यो प्लास्टिक अभोइडलाई लिएर के म्यासेज दिन चाहनुहुन्छ, विशेष चाहिँ अब यहाँको अहिलेको लोकल एडमिनिस्ट्रेसनलाई चाहिँ लिएर?
कन्सिस्टेन्सी, एक दिन गर्छ, गएर रेड गर्छ, कुनै के के गर्छ, 2 हप्तादेखि फिनिस। सिमिलरली ट्राफिक हेर्नुहोस् न है, सेम ट्राफिक अहिले छ, सबै बोल्दैछ, अब भोलिको 15 दिन बाद पानी पर्नु थाल्छ, मान्छे पनि हुँदैन, गाडी पनि हुँदैन, फेरि 10 महिनाको लागि भुलिन्छ, फेरि अर्को वर्ष मेमा सबै उठ्छ, ए जाम भयो, कुनै के गर्नुपर्छ। कन्सिस्टेन्सी छैन नि त हाम्रोमा चाहिँ, lack of vision, lack of proper planning. Consistency, एउटा प्लान गरौँ यसलाई यस्तो, अनि त्यसलाई सुव्यवस्थित ढङ्गमा वान एट अ टाइम, एकैचोटि डरलाग्दो गरेर होइन, वान एट अ टाइम आज गरौँ, त्यसलाई कन्टिन्युएन्सिज राख्नु पर्यो। जस्तो मेरो धारणा हो, आज दार्जिलिङलाई माया गर्ने अनि हामी सबैजना नानीहरू है, जो हामीसँग हामी यही भन्न चाहन्छौँ, तर I am very sad है, वर्षमा एक दिन गरेर चाहिँ मलाई हुँदैन जस्तो लाग्यो। सो जसले पनि जे पनि गर्नुहुन्छ, एक दिनको लागि जोसमा नगरेर त्यसलाई संयम साथ, प्लानिङ साथ, धैर्य साथ त्यसलाई कन्टिन्यू, त्यो इफ त्यो प्रोजेक्ट what ever, त्यसलाई चाहिँ एउटा कन्टिन्यू या कन्टिन्युएसन के भन्छ त्यसलाई, लगातार रूपमा हामीले गर्दै गयो भने चाहिँ आउँदो 5 वर्षमा हामीले दार्जिलिङलाई धेरै व्यवस्थित गर्न सक्छौँ होला भन्ने मेरो धारणा जस्तो लाग्छ।
लगातार। सर, अन्तिममा जाँदा जाँदै है, यति बेला यस कार्यक्रम हेर्दै गर्नुहुने आजको इन्भाइरोमेन्टलाई लिएर विशेष चाहिँ आम नागरिक जनसाधारण सम्पूर्णलाई के म्यासेज दिन चाहनुहुन्छ तपाईँ स्कुल पक्षबाट चाहिँ?
हामी यही भन्न चाहन्छौँ, सर्वप्रथम त सबैजनालाई फेरि पनि आज विश्व पर्यावरण दिवसको उपलक्ष्यमा हार्दिकमय शुभकामना दिन चाहन्छौँ। अनि यही इन्भाइरोमेन्टै हो, यो इकोलोजी नै हो जहाँ चाहिँ हामीले सास फेर्न पाइरहेको छौँ, जहाँ चाहिँ हामीले आफ्नो जीविका चलाइरहेको छौँ अनि 24 घन्टा हामीले इन्जोय गर्न पाइरहेको छौँ। अक्सिजन फ्री अफ कस्ट, पानी फ्री अफ कस्ट। तर यसको पनि सेचुरेसन पोइन्ट हुन्छ अनि यसलाई अहिलेदेखि नै हामीले सच्याउने कोसिस गर्नुपर्छ, किनभने ग्लोबल वार्मिङ है, दार्जिलिङ त यस्तो गरम हुन सक्यो, दार्जिलिङमा फ्यान लाग्न स्टार्ट भइसक्यो। सो हामीले मोर प्लान्टेसन है, क्लिनिङ गर्नु पर्यो। अनि सकभर जति पनि जतिजनाले हेर्नु हुँदैछ, अगर तपाईँहरू आज धेरैजना मानिसहरू होमस्टे व्यवसायमा धेरै टुरिज्मसँग काम गरिरहेछ। सो म यहाँबाट सबैजनालाई आह्वान गर्न चाहन्छु, वान टुरिस्ट वान ट्री भन्ने प्रोजेक्ट स्टार्ट गर्नुहोस्। एउटा टुरिस्टले उसको नाममा एउटा प्लान्ट रोपिदिनुहोस्, टुरिस्ट पनि खुसी हुन्छ है। उसको सानो ट्याग बनाइदिनुहोस्, मिस्टर चक्रवर्ती फ्रम क्यालकुटा, अनि उसको नाममा त्यो प्लान्ट रोपिदिनुहोस्। सो त्यो गर्दा motivation, at the same time यसले धेरै राम्रो यो नै एउटा म्यासेज पनि जान्छ। सो त्यो गर्न सकिन्छ जस्तो लाग्छ मलाई। One tourist one tree, no plastic bottle in Darjeeling, specially Darjeeling टाउनभित्र। अनि जति पनि होमस्टेमा व्यवस्थित हुनुहुन्छ, तपाईँहरू पनि रिफिल वाटर, प्लास्टिकको पानी नबेचेर मिनरल अक्वागार्डको पानी रिफिल गरेर त्यो चलाउनुहोस्। त्यो गर्दा पनि हामीले धेरै हदसम्म प्लास्टिक्सहरू हामी सायद कन्ट्रोल गर्न सक्छौँ होला भन्ने मलाई लाग्छ।
सर, हजुर, शुभ नाम चाहिँ? शुभ नाम चाहिँ?
बाई the way, म रोहित एन्ड्रु प्रधान, हजुर, दार्जिलिङ प्रेमी एउटा सानो मानिस।
हुन्छ, हस्, thank you.
ल।